हुन्छ, जय मसीह सबैलाई। अनि बहिनीलाई धन्यवाद। यहोशू हामी कतिको 7:1-26 सम्म चाहिँ हामी पढ्यौँ। अनि यहाँ चाहिँ आकानको पाप भन्ने यो चाहिँ अलिकति फेमसै कथा भनौँ न क्रिस्चियनहरूको यो पुरानो नियममा चाहिँ यो आकानको पाप भन्ने चाहिँ हामी सुनिरहेको छौँ। आकानले चाहिँ पाप गरेछ। अनि हामी चाहिँ के विषयमा प्रार्थना गर्ने होला त भन्दाखेरि चाहिँ अहिले प्रभुले चाहिँ यो हप्ता आकानको पापको विषयद्वारा चाहिँ हामीलाई बोल्नु भएको छ कि पापको विषयमा भन्दाखेरि चाहिँ। अनि यहाँनिर चाहिँ हामी देख्छौँ 1-26 सम्म पढ्दा हामीले सबैले सुन्यौँ। अनि ऐ सहर चाहिँ सानो थियो, त्यहाँ चाहिँ 3000 जना मात्रै पठाए पुग्छ भनेर यहोशूलाई चाहिँ भेद लिनु जाने जासुसहरूले भन्यो नि त, कत्रो ठुलो सहर रहेछ, कसरी लड्नु पर्ने रहेछ भनेर हेर्नु जान्छ नि त। अनि उनीहरूले हेर्दा त यो त सानो सहर त हो, 3000 जना जति जाउँ हामी त्यति भए त पुग्छ भनेको त, त्यति मान्छे पठाएको त उनीहरू त हारेछ, उनीहरू त पुरै उनीहरूको हृदय त पग्लेर पानी भयो भनेको छ कि लड्नु जानेहरूको त। सानो सहर भनेर गएको थियो, जिती त हाल्छ भनेर खुसी, तर उनीहरूको त हार भएछ, खेद्दै मार्दै आयो है त्यो सहरको मान्छेले त। अनि त्यसपछि चाहिँ यहोशूले चाहिँ परमेश्वरसँग सोध्छ नि त, किन होला प्रभु, जसरी हामीले पनि सोध्छौँ नि त होइन, कोही बेला भएन सानो कुरा पनि भइहाल्छ भन्ने पनि भएन भने जस्तै। अनि त्यति 3000ले हुन्छ भने चाहिँ अहिले त हामी त खत्तमै भयौँ है। उनीहरूको हृदय चाहिँ पानी जस्तो भएर क्या पग्लेर भने डरले के लाजले। अन्त त्यसपछि सोद्धाखेरि चाहिँ अनि तिमीहरूले चाहिँ तिमीहरूको यो इजरायलीहरूले होइन, इजरायलीहरूले चाहिँ पाप गरेको छ। के पाप भन्दाखेरि चाहिँ लुटको माल जुन चाहिँ लडाइँ गर्दाखेरि लुटेर ल्याउँछ नि त, त्यो मालहरू चाहिँ परमेश्वरले चाहिँ प्रायः जस्तो चाहिँ के भन्छ, जलाइदिनु भनेको हुन्छ नि त। अनि त्यो सुन चाँदी जे पनि बहुमूल्य चिज भए पनि तिमीहरूले लोप नगर्नु, जलाउनु भन्ने। साउल राजा पनि हामीले देखेको छौँ नि त, साउल राजाले पनि त्यो गोरुहरू चाहिँ उसले चढायो नि त है, चढाएको छ। अनि आफै पुजारी भएको त्यो कारण उसको पनि त्यो राजपाट पनि हरायो नि त। आज्ञाकारिता परमेश्वरको लागि ठुलो हो भनेको छ नि त। अनि त्यो चाहिँ जलाउनु भनेको कुरा चाहिँ त्यो इजरायलीहरूको क्याम्पभित्र चाहिँ कसैले चाहिँ पाप गरेको छ, तिमीहरूले पाप गरेको कारण चाहिँ तिमीहरूको हार भएको भनेको छ नि त। त्यसपछि उनीहरू सन्तान सन्तान गर्दै ल्यायो भनेको छ नि त। यहाँनिर सन्तान सन्तानबाट खोज्दै ल्यायो, ठुलो ग्रुपको सन्तान भयो, त्यसपछि सानो सानो गर्दै गर्दा परिवारसम्म आइपुग्यो है। लास्टमा त कसले गरेको रहेछ? आकानले। आकानले सोचेको थियो होला, म त यो लुटको माल मलाई लोभ लाग्यो है, 50 सेकेल चाँदी, 200 सेकेल सुन, एउटा राम्रो कोही ठाउँमा बेबिलोनको भनेपछि अहिले सिनार देशको त्यही त होला नि होइन, कोही ठाउँमा चाहिँ त्यो लेखेको छ। अनि त्यो एउटै होला, हामीले अध्ययन गर्नुपर्छ। अनि त्यहाँ चाहिँ सिनार देशको राम्रो ओढ्ने चाहिँ बहुमूल्य हुन्छ नि त होइन, त्यस्तै अब त्यो चाहिँ मैले लुकाइराखेको छु। अनि काम आफ्नो पालभित्र चाहिँ, उनीहरूको त घर थिएन नि त, बाटोमा हिँड्दै थियो, पालभित्र चाहिँ खाल्टा खनेर गाडेर चाहिँ आफ्नो ओछ्यान त्यो माथि लगाएको रहेछ क्या है। अनि त्यो पाप चाहिँ कसले पनि देखेको थिएन, तर त्यो चाहिँ कसले देख्नु भएको थियो? परमेश्वरले। त्यही कारण चाहिँ त्यो पापले गर्दाखेरि चाहिँ दुष्टले खुट्टा हाल्ने मौका पाउँछ भनेको चाहिँ त्यो हो। अनि आकानको त्यो पाप चाहिँ देखा पर्यो। अनि प्रभुले त पवित्र आत्माद्वारा देखाइदिनु भयो होला होइन, परमेश्वरले मोसालाई, ए यहोशूलाई सरी। अनि देखाएपछि चाहिँ उसलाई पक्रेर ल्याउनु चाहिँ, हजुर मैले पाप गरेको छु, मैले चाहिँ यसरी लुकाएर राखेको सबभन्दा तल चाहिँ के छ अरे? चाँदी छ भनेको साँच्ची नै त्यस्तै रहेछ अरे। तर पाप चाहिँ यस्तो, पकडा खाएपछि हजुर मलाई माफ गर्नुहोस् भन्यो भने हुँदैन। पुलिसले पनि ल कसैले मोबाइल चोरेको छ भने यसले चाहिँ मोबाइल चोरेको छ भने पहिल्यै गएर सरेन्डर गऱ्यो भने अलिकति दण्ड कम हुने हुन्छ कि फर्काइहाल्नु पऱ्यो अरूलाई होइन, पहिल्यै पश्चाताप गर्नु पऱ्यो। पकडा खाएपछि चाहिँ पश्चाताप गर्दाखेरि चाहिँ दण्ड पाएरै छोड्छ है बिचरा। अनि उसले गर्दा, एउटा आकानले गर्दा चाहिँ उसको परिवार सन्तान नै, कोराको सन्तान चाहिँ के गर्यो, ढुङ्गा हानेर मारियो अरे। उहिलेको समयमा चाहिँ then and there भन्छ नि, अहिले पाप गरे अहिले मर्थ्यो, व्यभिचार गरे अहिले जलेर मर्थ्यो होइन, त्यसरी चोरी गरे ढुङ्गा हानेर त्यहीँ मार्थ्यो, व्यभिचार गरेर पनि ढुङ्गा हान्थ्यो होइन। अनि अहिलेसम्म पनि त्यसलाई आकोरको बेसी भन्छ अरे होइन, त्यो ढुङ्गै ढुङ्गाले हानेर मार्ने कस्तो चाहिँ भयो होला। त्यो चाहिँ एउटा मान्छेको पापले गर्दाखेरि सारा जातिको हार भएको छ नि त। अनि प्रभुले चाहिँ के देखाउनु भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो परिवारहरूको किन हार भइरहेको छ नि है। सानो जस्तो लाग्छ आर्थिकको स्थिति, हुँदैन, फलिफाप होला जस्तो हुन्छ है, समस्या समाधान भए जस्तो हुन्छ, हुँदैन।
अनि अब पढाइ लेखाइको कुराहरू आउँछ, सम्बन्धको कुराहरू आउँछ है, विवाहको कुराहरू आउँछ, विभिन्न कुराहरू आउँछ नि। हरेक कुरा चाहिँ समस्या चाहिँ शैतानसँगको लडाइँमा हाम्रो हार भएको हो क्या। दिदीको अब बच्चा होस् भन्ने होइन, बच्चा भएको छैन, त्यो पनि एउटा शैतानसँगको हार हो नि त है। अनि आर्थिकको पनि कोही बेला हार हुन्छ, सम्बन्ध ठिक होस् भन्ने हार हुन्छ, स्वास्थ्य ठिक भइहाल्छ होला, यो त हुनुपर्ने हो नि त, प्रभुले वचन पनि दिइसक्नु भएको छ, जाति नै हुँदैन, सिम्टम लक्षणहरू देखाएको देखाएकै छ। रिस नउठ्नेको लागि प्रार्थना गर्छु, रिस उठेको उठेको छ, झगडा भएको भएकै छ है, फास्टिङ बसेको बसेको छ यता। तर परमेश्वर चाहिँ के देखाउनु भयो भने आकानले जस्तै हाम्रो घर परिवार र सन्तानहरू पनि एक एकवटा आकान छ है। आकान चाहिँ को हो भन्दाखेरि चाहिँ पाप गर्ने व्यक्ति, शैतानको लागि बाटो खोल्ने व्यक्ति भयो नि त। अब त्यो सानो सहर अहिले त 3000ले जित्छ भनेको जितेन, हार्नु पर्यो। अनि परमेश्वरले देखाउनु भयो आकानले पाप गरेको छ अनि आकानको परिवार मर्नु पर्यो। अनि प्रभुले चाहिँ यो हप्ताको लागि यो प्रार्थना देखाउनु भएको छ कि हाम्रो परिवारहरूको पनि किन होला प्रभु प्रार्थना सुनाइ नभएको, कति प्रार्थना गरे त, रुई रुई प्रार्थना गरे, भेटी हाले है, उपवास बसे, रातको मध्यरातको प्रार्थना गरे, खोइ त समस्या त जस्तोको तस्तै, अलिकति हुला जस्तो हुन्छ झन् पो आक्रमण गरेर आउँछ है। आक्रमण गर्दा प्रति आक्रमण हुन्छ नि हामीलाई, त्यस्तै भइरहेको छ। प्रार्थना गर्नै नसक्ने बनाइदिने झन् है, सुतेको सुतेकै बनाइदिने, झन् रिस मात्रै उठ्ने, झन् निराशा हुने, मुख छोपेर सुतिरहनु मन लाग्ने, बिजनेस व्यापारहरू फेल भइरहन्छ। कति परिश्रम गर्नु, कति प्रार्थना गर्नु, तर के रहेछ हाम्रो घर परिवारभित्र पनि एक एकवटा आकानहरू लुकेर बसेको छ भनेको। त्यो आकान चाहिँ अहिलेकै नहुनु सक्छ क्या, अहिले हाम्रै छोराछोरी, हाम्रै बुढा, हाम्रै बुढी होइन, सासू बुहारी अहिलेकै होइन, पिता पुर्खाको बेलादेखि गरेको पनि हुनसक्छ नि त त्यो आकानहरू चाहिँ। त्यो आकानले गरेको पापहरू चाहिँ एक्सपोज हुने बेला आएको छ। एक्सपोज भनेको चाहिँ उदाङ्गो हुने के, अब उदाङ्गो हुने बेला आएको छ, त्यस्तो प्रार्थना गर भनेर चाहिँ यो हप्ताको लागि विषय दिनुभएको छ प्रभुले। अनि यो चाहिँ सोच्दै नसोचेको विषय हो है। अनि हाम्रो हार किन भइरहेको छ भन्दाखेरि चाहिँ शैतानले खुट्टा हाल्ने मौका पाएको छ भन्ने कुरा। अनि हुनसक्छ म पो छु कि परिवारको निम्ति आकानको भूमिका निभाउने व्यक्ति, मेरो पाप पो छ कि। पेट सिन्सहरू भन्छ के, पेट भनेको चाहिँ सानसानो हामीले पाल्छौँ नि पशुहरू, खरायो बिरालो कुकुर पालेको जस्तै हाम्रो पनि सानसानो पापहरू हुन्छ अरे क्या। पेट सिन भनेको चाहिँ सानसानो पापहरू, मजा लाग्ने पापहरू है। चुरोट खैनी खाने पो हो कि, अलिकति नराम्रो छाडा कुरोहरू हेर्ने कसैको बानी पो हो कि, कसलाई के हुन्छ र म त लुकेर हेरिरहेको छु भन्ने होला। अनि कसैले अलिकति अलिकति छल्दा के हुन्छ र, व्यापार बिजनेसमा त्यही हो, अलिकति नाफा खानुलाई म छल्छु भन्ने कुरा पो हो कि, रिसाउने कुरा पो हो कि। पेट सिन्सहरू भनेको सानो सानो आफूले पालेको जस्तो के, मेरो त्यो पापहरूले आकानको पनि सानो पाप नै हो नि त त्यो त। अब लुटको माल जलाउने त हो, अलिकति लुकाउँछु के भयो त, मेरो लागि राम्रै हुन्छ होला, मिश्र ए के अरे कनान, इजरायल कनानमा पुग्दा भन्यो होला नि त। तर उनीहरू कनान पुग्नै पाएन होइन, त्यही पापको कारण ती मर्नु पर्यो। आज हामी पनि त्यस्तै होला, हाम्रो पनि सानसानो पापहरू होला होइन, सानसानो गल्तीहरू होला, जसले चाहिँ शैतानलाई मौका दिइरहेको छ, खुट्टा हाल्ने मौका पाएछ, त्यो त आइहाल्छ होइन। अनि त्यस्तै प्रकारले चाहिँ प्रभुले चाहिँ आज यही भन्नुभएको छ कि हामी आकानहरू चाहिँ एक्सपोज होस्, देखा परोस्, किन डराउने? जब देखा पर्छ शैतान हार्छ। अनि देखा पर्नु चाहिँ चोर पकडा परोस् भनेको जस्तो के। अनि हाम्रो यो हारको, रात दिनको यो घटी कमीको, रात दिनको दरिद्रता, पैसा नपुग्ने, बिमार हुने, झगडा हुने होइन, अशान्ति हुने, घर बारहरू जाने, यो घाटा हुने कुराहरूबाट चाहिँ हामी छुटकारा हुनु चाहिँ अब आवश्यक छ। अनि यसको लागि चाहिँ के गर्नु पर्यो, पहिला चाहिँ आकानले गरेको पापहरू चाहिँ एक्सपोज होस् है, उदाङ्गो होस् भनेर प्रार्थना गर्नु। यो चाहिँ हाम्रो लागि मात्रै होइन, मण्डलीहरूको लागि पनि। मण्डलीमा पनि त्यस्तो आकानहरू कति छ जसले गर्दा चाहिँ हामीले हार खानु परेको छ क्या है। डबल मुकुन्डा लाउने राम्रै छ नि आकान त, खुसी भएर बसिरहेको थियो होला, हार्दाखेरि हेरिरहेको थियो होला है, तर उसले त गरिरहेको छ। हौ यस्तो कुरा चाहिँ प्रभुले देखिरहनु भएको छ। अनि त्यस्तो चाहिँ अब चाहिँ उदाङ्गो होस्, अनि यसको लागि पश्चाताप गर्नेले पश्चाताप गरोस्, दण्ड पाउनेले दण्ड पाओस्, अनि हामीहरू चाहिँ सबै परिवार चाहिँ छुटकारा हो भनेर चाहिँ प्रार्थना गर्नुको लागि यो हप्ताको चाहिँ प्रभुले विषय दिनुभएको छ। अनि मैले हिजो पनि भनेको छु, यो यहोशूको 7:1-26 सम्म चाहिँ सबैले अध्ययन गर्नु है, किनभने मन तयार गर्दै गर्नु पऱ्यो नि त, आफ्नो पालो आउँदा मात्रै होइन, पहिल्यैदेखि मनन गर्दै गर्दै गयो भने चाहिँ यो कुराहरू हुन्छ। अनि रिहर्स गर्नु भन्छ नि घरिघरि, अब आकानले यस्तो गर्यो, हरेक समयमै हामी प्रार्थनाकै मुद्रामा चाहिँ बस्नु पऱ्यो क्या।
खाँदा, बस्दा, उठ्दा, हिँड्दा जति बेला मेरो पालो छ, ए म घुँडा टेकेर भने चाहिँ होइन, तर म चाहिँ वर्षभरिको प्रार्थनामा छु है, प्रार्थनामा चाहिँ गरिरहन्छु भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने प्रभुले राख्नु भएछ। धन्यवाद। तपाईँहरूलाई कस्तो?